आज हामी अब हाम्रो औपचारिक
नमस्ते।
सिक्किम प्रिमियर आज चाहिँ हुँदैछ।
कार्यक्रम धेरै छैन, छोटो मिठो। यो हामीलाई चलचित्र निर्माण कार्यदेखि लिएर प्रदर्शनसम्म सहयोग गर्नुहुने हामीलाई माया गर्ने प्रियजनहरूलाई त केही हामीले औपचारिक रूपमा सम्मान गर्नुपर्छ, उहाँहरूलाई सम्झिनै पर्छ र नगरौँ भन्दाखेरि पनि हामीलाई अर्को चलचित्रको लागि उहाँहरूले गरेको जुन माया, यो चलचित्र यसरी चलचित्रमा गर्नुभएको मायाहरूलाई चाहिँ फेरि फेरि हामीले कन्टिन्युटी निरन्तरता दिनको लागि पनि हामीले उहाँहरूलाई सम्झिनै पर्छ। हाम्रो यस चलचित्रलाई अब सुरु गर्नको लागि सभा, यस सभा नभनौँ, यो चलचित्रको कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यो चलचित्रका नायक तथा कार्यकारी निर्माता राज श्रेष्ठ भाइलाई म अनुरोध गर्दछु। त्यस्तै गरिकन यस चलचित्र प्रदर्शन अगाडि हामीले विधिवत रूपमा यस चलचित्रलाई हामीले एउटा चिफ गेस्ट प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सागर सिङ्गल हाम्चङ्बो लिम्बू। उहाँ दुई दशक अगाडिदेखि नै लगभग चलचित्र निर्माणमा लागिरहनु भएको हो। यस्तो व्यक्तित्व हो भाइ, प्रिय भाइ हो मेरो, यस्तो प्रिय भाइ भनेर म उहाँलाई सम्झिन्छु कि चलचित्रकर्मीहरू कोही न कोही एउटा न एउटा पेसामा हामी आबद्ध हुन्छौँ। जस्तै हामी रेस्टुरेन्टमा जग्गा
प्रकाश।
यो उसमा के अरे व्यवसायमा होइन, तर यस्तो हाम्रो के भन्छ सागर भाइ यस्तो हुनुहुन्छ, उहाँ यस चलचित्र क्षेत्रबाट चाहिँ अलिकति पनि एक सुता पनि यता र उता नगइकन, एक कता पनि किता नगइकन उहाँ चलचित्र निर्माणमै लागिरहनु भएको कारणले पनि उहाँलाई हामीले यो दुई शब्द खर्चिनुलाई मैले ठानेको छु र यो हाम्रो सौभाग्य पनि हो।
हिरो भाइ
र उहाँ याक्खा चलचित्र औँलाको पहिलो ऐतिहासिक नायक पनि हुनुहुन्छ र यसरी पनि मैले उहाँलाई सम्झिन चाहेँ। र हाम्रो राज भाइलाई यस चलचित्र निर्माणको लागि उहाँले जसरी अग्रसर देखाउनु भयो, उहाँको गुरु पनि हुनुहुन्छ, उहाँलाई यसरी उहाँले दोहोऱ्याएर यहाँसम्म ल्याउनु भएको छ, यो पनि हाम्रो लागि गर्वको कुरो हो। र मैले यसरी तपाईँहरूको अगाडि दुई शब्द खर्चिनुको लागि मैले आफूलाई पनि सौभाग्य ठानेको छु। त्यस्तै गरिकन हाम्रो यस चलचित्र सम्म हेर्न प्रदर्शनको लागि आइदिनु भएको अतिथि, विशेष अतिथिहरू विजय म आफै अब सञ्चालक भएँ है, त्यस्तै गरी अरू अतिथिहरू हुनुहुन्छ सौगात रिजाल भाइ, उहाँ पनि विशेष अतिथिको रूपमा म यहाँ सम्झिन चाहेँ उहाँलाई पनि। त्यस्तै गरिकन हुनुहुन्छ यस चलचित्रका निर्देशक दिग्दर्शक, जसलाई चाहिँ हामी टिम अफ क्याप्टेन भन्छौँ, उहाँ हुनुहुन्छ प्रिय भाइ सूर्य बुढाथोकी भाइ, उहाँलाई पनि यहाँ मैले अगाडि बोलाएँ। त्यस्तै गरिकन हाम्रो पुरानो रङ्गकर्मी तथा चलचित्रकर्मी शत्रुघ्न अन्सारी दाई मैले देखिरहेको त छुइनँ, उहाँ हुनुहुन्छ भने आइदिनु होला। त्यस्तै गरिकन हाम्रो चलचित्र निर्माता तथा निर्देशक भर्खरै लिलामी माइला बनाएर उहाँ एकदम परिचित, एकदम चर्चामा हुनुहुन्छ, उहाँ हुनुहुन्छ भीम लामा निर्माता तथा निर्देशकज्यू। उहाँ अहिले तामाङ चलचित्रकर्मी सङ्घको अध्यक्ष पनि निर्वाचित हुनुभएको छ, उहाँलाई शुभकामना दिँदै उहाँलाई यहाँ निम्ताएँ। गायक जो चाहिँ हङकङमा बसेर पनि यो कलाकारितालाई नियमित दिइरहनु भएको छ र उहाँले नै चलचित्र प्रवर्धनका लागि नेपाली चलचित्रलाई प्रवर्धन गर्नको लागि नेपालबाट गएका चलचित्रहरू हङकङमा प्रदर्शनको लागि उहाँले मिडिएटरको रूपमा पनि काम गरेर धेरै चलचित्रहरूलाई उहाँले राम्रो अतिथि हुनुहुन्छ खगेन्द्र थलङ लिम्बूज्यूलाई पनि यहाँ सम्झिन चाहे अतिथि आसनको लागि। त्यस्तै टेकराज सिगलाज्यूलाई पनि मैले यहाँ निमन्त्रण गरेँ अतिथिको लागि। उहाँ र अतिथिको लागि उहाँलाई वलिन कुमारज्यूलाई पनि मैले यहाँनिर निमन्त्रण गरेँ। त्यस्तै गरिकन हाम्रो अतिथिको लागि कोपिला राईज्यूलाई पनि मैले अतिथि आसनको लागि निमन्त्रण गरेँ। त्यस्तै चन्द्र।
नमस्ते सबैजना यहाँ उपस्थित रहनुभएको महानुभावहरूलाई। म कलाकार राज श्रेष्ठ अनि सेवारो पनि भन्नु पऱ्यो नि फेरि। सबैजनालाई जे होस्, आज यो एउटा जुन बुवाको मुखेर्ने दिन परेछ, सबै बुवाहरूलाई पनि मैले सम्झेको छु, फेरि आमाले सम्झेन भनेर रिसाउनु होला, आमाहरूलाई पनि सम्झेको छु होइन। विशेष गरेर चलचित्र सिक्किम चाहिँ एउटा लिम्बू समुदायमा अर्थात् लिम्बू संस्कार संस्कृतिमा चाहिँ बनेको छ। यो चाहिँ किनभनेदेखि मलाई नै पनि आफै पनि यो लिम्बू संस्कार संस्कृति पहिलादेखि नै मनपर्ने नेवारको छोरा पऱ्यो कि, त्यो भएको कारणले गर्दाखेरि चलचित्र क्षेत्रमा काम गर्दै जाँदाखेरि चाहिँ मलाई पहिलादेखि नै मेरो सोच थियो चलचित्र जस लिम्बू संस्कारमा चाहिँ बनाउँछु भन्ने चाहिँ थियो। तर अब समय पाएको थिइनँ, यो समय आयो, यसपालि गरिएको छ, के कस्तो छ हजुरहरूले हेरेर त्यसको प्रतिक्रिया दिनु नै हुनेछ होइन। अब धेरै कुरा गरिराख्दाखेरि पनि समय अलिक नेटो काट्छ कि जस्तो लागेको छ। बाँकी चलचित्रैबाटै हामी हेर्नेछौँ होइन। यति भन्दै मेरो दुई शब्द म अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वडाध्यक्ष धरान 18 उहाँ उपस्थित हुनुहुन्छ भने
उता रिमाजीलाई पछाडि राखिदिनु रिमाजी।
त्यस्तै गरिकन श्री मुना सुब्बाज्यू निर्माता माङ्गेना चलचित्रका निर्माता हुनुहुन्छ मुना सुब्बाज्यू। यो नआउनेहरू यता छुट्याइदिनुहोस् ल। त्यस्तै गरिकन श्री भीम राईज्यू, उहाँ चाहिँ हुनुहुन्छ युवा व्यवसायी तथा समाजसेवी धरान। हुनुहुन्न भने चाहिँ उहाँको हामी उपलब्ध गराउँछौँ। त्यस्तै गरिकन मोहन हुक्पा च्याङजोङज्यू चोङमाङज्यू, अध्यक्ष किराँत याक्थुङ चुम्लुङ धरान।
र अहिले पनि यसको यो के अरे बाउको अनुहार हेर्ने समयमा पनि तपाईँले एउटा त्यो के अरे हाम्रो स्थानीय कलाकार पूर्वको कलाकारहरूलाई माया गरिदिएर तपाईँहरू फिल्म हेर्न आइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद नोगेन भन्न चाहन्छु। र अघि मेरो आदरणीय दाई के अरे विजय सन्योग दाईले भनिहाल्नुभयो, सबैले आफ्नो व्यवसाय एक एकवटा केही न केही त छ नै, तर मैले चाहिँ अहिलेसम्म व्यवसाय केही पनि अप्नाएको छुइनँ। यही चलचित्र क्षेत्रलाई मैले 18-20 वर्षदेखि निरन्तरता दिँदै आइरहेको छु। टेलिफिल्मदेखि नेपाल टेलिभिजनदेखि टेलिफिल्म कर्म सिरियलहरूदेखि लिएर चलचित्रहरू मिसन बाइक लभ इन दार्जिलिङदेखि लिएर धेरै चलचित्र बनाउँदै आएँ। तर म यी नै जन्मी हुर्की गरेको हुनाले गर्दाखेरि मलाई आफ्नो लिम्बू भाषा त्यति साह्रो अलिक आउँदैन, नआउने भएको हुनाले गर्दाखेरि पनि एउटा लिम्बूको छोरा भएर एउटा फिल्म चाहिँ लिम्बू फिल्म बनाउन त भन्ने एउटा सोच आएर मैले एउटा फिल्म बनाएँ। यो लगभग पोहोरको कुरा होला। जारी फिल्म सँगसँगै पनि मैले जारी फिल्म चल्दा चल्दा पनि त्यसको बावजुद पनि मैले 3 सो मैले यहाँनिर धरानमा गरेँ। माङ्गेना चलचित्र म आफैले निर्माण गरेको हो, तर माङ्गेनामा म एक्लैले बनाएको होइन, आरबी थाङदेन दाईदेखि लिएर र हाम्रो साथी 3-4 जना साथीहरू मिलेर माङ्गेना फिल्म पनि बनायौँ। त्यस पछाडिबाट अहिले मैले अर्को चलचित्र युगपारुङ पनि भन्ने बनाएँ। मेरो सम्मानीय फुपू हुनुहुन्छ धनमाया फुपू पर, उहाँले पनि यसमा मलाई साथ दिनुभयो निर्माण गर्नुको लागि लगानीमा, र उहाँ त्यो फिल्म पनि हामीले देखाउनु सफल भयौँ। हामीले अब विभिन्न ठाउँमा के अरे पाँचथरदेखि लिएर झापा, दमक, बिर्तामोड गर्दै धरान, इटहरीसम्म हामीले गऱ्यौँ। र अहिले पनि हालसाल यहाँ जीवन सर हुनुहुन्छ, अघि जीवन सरलाई ह्यान्डसम चिनिएन, जीवन सरकैमा तल सिमसुवामा गएर उहाँकै सहयोगमा हामीले, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। मैले 4 कलम मुभी हात्ती खर्क र जीवन सरको सिमसुवा एरियामा मैले सुटिङ गरेको छु। त्यो पनि हजुरहरूलाई म दसैँ पछाडि तिहार पछाडि लिएर आउँदैछु। र तपाईँहरूले के अरे यसरी दर्शक के अरे हाम्रो कलाकार लिम्बू कलाकारहरूलाई के अरे माया साथ दिनुहोला, माया गर्नुहोला। र मेरो चेला आजभन्दा उहाँले अघि पनि भन्नु पनि भयो होला, 16-17 वर्ष अगाडि चलचित्र क्षेत्रमा आउनुपर्छ तपाईँ भनेर मैले उहाँलाई नै डेब्यू गराएको हो। मनको आगो भन्ने एचबिडिके ठेकिसा फागुद्वारा निर्देशित उहाँलाई यो चलचित्रमा मैले डेब्यू गराएको र उहाँलाई आज मलाई 16-17 वर्षमा मलाई सम्मान गर्नुभयो, खुसी लाग्यो है। र अहिले यो उहाँकै यो के अरे अहिले यो चलचित्र सिक्किम लागिरहेछ, सबैले माया गरिदिनु होला, हेरिदिनु होला, अब सुझाव प्रतिक्रिया दिनु होला र यो क्षेत्रलाई माया गरिदिनु होला। हाम्रो मात्रै चलचित्र होइन, सबै जति बनेको चलचित्रलाई माया गरिदिनु होला, पर्सनल मेरो फिल्मलाई मात्रै सबैलाई माया गरिदिनु होला र माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। मलाई बोल्नु आउँदैन है हजुर, यति भन्दै मैले त राखेँ हजुर, ल सेवारो।
प्रिमियर सो अहिले चाहिँ सकेको। सेवारो दाजु। आखिरी कस्तो लाग्यो नि फिल्म?
फिल्म राम्रो रहेछ, हाम्रो नयाँ दाजुहरूको बारेमा जस मिठो छ, राम्रो छ कि।
हजुर।
मुभी राम्रो छ सिक्किममा।
लिम्बू कल्चरमा जात के अरे अन्तर्जातीय विवाहको बारेमा थियो।
अन्तर्जातीय रहेछ, राम्रो लाग्यो। ठिक छ।
एकदम ठिक छ, Thank you. ए हो, ए ल। आज चाहिँ सिक्किम फिल्मको चाहिँ मुभीको चाहिँ धरानमा प्रिमियर भएको थियो। यो अन्तिम एन्डिङ टाइममा चाहिँ निस्किने क्रममा यहाँनिर दर्शकहरू थुप्रै हुनुहुन्छ। सिक्किम सकेपछि यहाँ आउँदै हुनुहुन्छ उहाँहरू लिम्बू कल्चरबाट
अफिसमा यहाँ राख्नु भरे लिन आउनुपर्छ।
यो दिदीहरू आउनुहुन्छ। सेवारो सेवारो। सिक्किम हेरिसक्नुभयो हजुर, कस्तो भयो सिक्किम अनि?
हामी यता छौँ, झर्दैछौँ।
सेवारो दिदी,
झर्दैछौँ।
कस्तो लाग्यो त दाजु सिक्किम?
एकदम राम्रो, दामी।
बबाल हो? ठिक छ।
उहाँ चाहिँ हाम्रो चार कलमको नायक सोह्र हाते खलङ दाई, उहाँ चाहिँ विराट चोकको किराँतको चुङ्गोको अध्यक्ष हुनुहुन्छ है।
चार कलमको हजुर, ल उहाँ पनि आज सिक्किम हेर्न आउनुभएको छ। सिक्किम प्रिमियरको आज अन्तिम दिन, तर अर्को नेक्स्ट डे पनि चल्दैछ। यहाँनिर चाहिँ हाम्रो फेरि नायक चार कलमको
म त
दाजु के छ अनि? ओ सुभाष, के छ त हाम्रो नायकको फेरि कस्तो लाग्यो त अनि सिक्किम?
अरे अघि आइपुग्यो, ठिक छ है, दामी छ, दामी।
दामी छ? ल बोजूहरू पनि आउनुभएको छ। इतुसा सेकेन्ड नायक।
त्यो तरिकाले बनाएको रहेछ, राम्रो छ।
सेवारो सेवारो। अनि कस्तो भयो त अनि दाजु हाम्रो सिक्किम बनाउनु भएको?
एकदम राम्रो थियो, जम्मै सारेङ जोगा हो बा सेरा बा पधाङ पधाङ थाङा क्या बिहा लोग्ना पेन हिन्जा पनि भानी बेगम भमे तक्सी।
सारिक्नु भयो हामी? आऊ ल।